फिजियोथेरापी भनेको चाहिँ अब एउटा विषय नै भयो जसले हाम्रो बडीको मुभमेन्ट फङ्सनहरूलाई रिस्टोर गरेर डेली एक्टिभिटिजमा फिर्ता लैजानमा हेल्प गर्छ। अब केही इन्जुरी भएको छ भने इन्जुरीलाई प्रिभेन्ट गरेर हुन्छ कि त्यसलाई ट्रिटमेन्ट दिएर हुन्छ कि हामी पहिला जस्तो थियौँ नि त्यसरी नै फिजियोथेरापीले हामीलाई डे टु डे एक्टिभिटिजमा नर्मल तरिकाले फङ्सन रिस्टोर गरेर लान हेल्प गर्छ। अहिलेको सिचुएसन हेर्ने हो भने नेपालमा अब हाम्रो पोस्चरले गर्दा, हाम्रो सेडेन्टरी लाइफस्टाइलले गर्दाखेरि भयो, अब हाम्रो फिजिकल एक्टिभिटी एकदम कम भएको भएर चाहिँ अब अहिले एनसिडीहरू एकदम धेरै बढेको छ। पोस्चरल ब्याक पेन, नेक पेनहरू एकदम अत्याधिक रूपमा अगाडि बढिरहेको छ। अहिले मुख्य समस्याहरू भनेको यिनी नै हो। म्याक्सिमम कामहरू ल्यापटपमा, कम्प्युटरमा हुने भएको भएर र अत्याधिक फोनको युज भइरहेको भएर त्यसले गर्दाखेरि टेक्स्ट नेक भन्छौँ हामीले, त्यो भनेको चाहिँ हाम्रो पोस्चरले गर्दाखेरि नेकमा समस्या आउने, हातहरू झमझमाउने भयो। अब त्यसले गर्दाखेरि ब्याक पेनहरू पनि आइरहेको छ। अब कम्प्युटरमा धेरै बस्नु पर्यो, ल्यापटपमा बस्नु पर्यो भने चाहिँ अब हामी प्रोलङ टाइमसम्म बस्यौँ भने त्यसले गर्दाखेरि मसलहरू स्टिफ हुने अनि पेनहरू रेडिएट भएर जाने त्यस्तो मुख्य समस्याहरू आइरहेको छ। अब त्यो समस्या नआओस् भनेर चाहिँ हामीले बिचमा उठेर स्ट्रेचिङ गर्नु पर्यो, एक्सर्साइजहरू, वार्मअपहरू चाहिँ गर्नुपर्ने हुन्छ। अब मसाज भनेर धेरैले भन्ने गर्नुहुन्छ। अब मेरोमा आउने बिरामीले पनि नबुझेकोहरूले हामी मसाज गर्न आयौँ नै भन्नुहुन्छ, तर मसाज भनेको फिजियोथेरापीको एउटा पाटो मात्रै हो। मसाज फिजियोथेरापीमा पर्छ, तर पुरै फिजियोथेरापी चाहिँ मसाज होइन। फिजियोथेरापी भनेको चाहिँ हाम्रो मसलको मुभमेन्ट कस्तो छ, बडी मुभमेन्ट कस्तो छ, पोस्चर भयो, गेट भयो, हामीले यसलाई आफ्नो बडीलाई कसरी सुधार्न सक्छौँ, अझै कसरी इम्प्रुभ गर्न सक्छौँ, रोग लाग्न नदिन, त्यो सबै फिजियोथेरापीमा पर्छ। त्यही भएर मसाज मात्रै फिजियोथेरापीलाई चाहिँ भन्न मिल्दैन। अब फिजियोथेरापिस्टमा हजुरहरूलाई स्पेसलाइजेसन चाहिएको छ भने चाहिँ अब न्युरोको केस छ, स्ट्रोकहरू भयो भने चाहिँ हाम्रोमा न्युरो फिजियोथेरापिस्टहरू हुनुहुन्छ। अब पिडियाट्रिक केसहरू अहिले अब एकदम धेरै सेरेब्रल पाल्सी, अटिजमको केसहरू पनि छ नि, उहाँहरूको लागि पिडियाट्रिक फिजियोथेरापिस्ट हुनुहुन्छ। अब गाइनी रिलेटेड, अब ओबिजी रिलेटेड चाहियो भने चाहिँ हाम्रो ओबिजीको फिजियोथेरापिस्टहरू पनि हुनुहुन्छ। अब स्पेसलाइजेसन ट्रिटमेन्ट चाहियो भने उहाँहरूको थ्रु लिन सक्यो। अब बिपिटी सिपिटी हेर्ने हो भने चाहिँ अब हाम्रो फिजिकल एसेसमेन्ट कसरी लिइराख्नु भएको छ, एक्सर्साइज कतिको प्रिस्क्राइब गर्नुहुन्छ, अब इलेक्ट्रोथेरापी भन्दा एक्सर्साइज थेरापीमा फोकस गर्नु भएको छ कि छैन, तिनी चिजहरू हामीले हेरेर अनि आफूलाई कुन चाहिँ फिजियोथेरापिस्टसँग कम्फर्टेबल हुन्छ त्यो गरेर हामीले चुज गर्न सक्यो। सबै अपरेसनपछि फिजियोथेरापी चाहिन्छ भन्ने पनि छैन, तर मोस्ट अफ the केसमा चाहिँ फिजियोथेरापी चाहिन्छ नै। अब हामीले इक्जाम्पल लियौँ भने अब नी इन्जुरी भयो मानौँ, लिगामेन्ट च्यातियो भने चाहिँ हामीले लिगामेन्टको सर्जरी गरेर आउँछौँ, तर त्यसको लगतै हामीले फिजियोथेरापी गरेन भने हाम्रो रिकभरी हुने चान्सेस एकदम लो हुन्छ। अब फिजियोथेरापी गरेन भने चाहिँ उठ्न सक्ने क्षमता कम हुने भयो। अब हाम्रो निको मुभमेन्ट भनेको फ्लेक्सन एक्सटेन्सन, घुँडा खुम्चाउनु र घुँडालाई सिधा पार्नु हो नि त, त्यही मुभमेन्टै भएन भने त हामी पहिलाको जस्तो लाइफमा जान सकेन नि त। त्यही भएर फिजियोथेरापी गऱ्यो भने चाहिँ सर्जरी लगतै मान्छे आफ्नो नर्मल एक्टिभिटिजमा फिर्ता आउन सक्यो, बडीमा स्ट्रेन्थ आउने भयो। अब स्ट्रेचिङ चाहिएको छ भने स्ट्रेचिङ दिनु पर्यो, म्याक्सिमम् स्ट्रेन्थ दिएर उहाँहरूलाई कसरी डे टु डे एक्टिभिटीमा फिर्ता ल्याउन सकिन्छ त्यो चाहिँ अपरेसन पछि एकदम इम्पोर्टेन्ट छ। अब कतिपय केसहरू चाहिँ फिजियोथेरापीले नै इम्प्रुभ गरेको पनि देख्न सकिन्छ, तर मोस्ट अफ the केसमा के हुन्छ त्यसको पनि ग्रेडिङ हुन्छ। अब ग्रेडिङ कतिसम्मको छ भनेर पनि हेर्छौँ हामीले। अब कतिपय केसहरूमा फिजियोथेरापीले नै इम्प्रुभमेन्ट लिएर आउँछ। ल अब लो ब्याक पेनकै केस हेरौँ, नसा च्यापेकोमा। अब नसा च्यापेको केसमा फिजियोथेरापीले एक्सर्साइजहरू गराएर मुभमेन्टहरू सिकाएर ठिक हुन्छ, तर अब कतिपय केसमा के भइदिन्छ, नसा च्यापेको छ भने बाउल र ब्ल्याडर फङ्सन, हाम्रो जुन पिसाब च्याप्न सक्ने क्षमता हुन्छ त्यो घटेर जान्छ। अब खुट्टा नै नचल्ने हुन्छ कतिपय केसमा। अब त्यस्तो भयो भने चाहिँ सर्जरी नै गर्नुपर्ने हुन्छ। फिजियोथेरापीले मात्रै पनि त्यतिमा असर गर्दैन र त्यो सर्जरी भइसकेपछि लगतै फेरि फिजियोथेरापीकै आवश्यकता पर्न जान्छ। सर्जरी पछि फेरि उभिनदेखि लिएर हिँड्नसम्म सिकाउन चाहिँ फिजियोथेरापी नै चाहिने हुन्छ। अब हामीले गरिरहेको एक्सर्साइज चाहिँ अब हजुरले नर्मली स्ट्रेचिङहरू गरिराख्नु भएको छ, आफूलाई वार्मअप टाइपको गरिराख्नु भएको छ भने त्यो चाहिँ ठिकै हुन्छ।
यतिकै गर्न पनि मिल्यो। तर अब हजुरलाई स्पेसिफिक समस्या छ, अब कम्मर दुखाइ, गर्दन दुखाइ छ र हजुरले एक्सर्साइज त्यही अनुसार गर्नुपर्ने छ भने चाहिँ एकचोटि फिजियोथेरापीको सल्लाह लिनु, एउटा गाइडलाइन बनाउन लगाउनु, कसरी मैले घरमा गर्दा ठिक हुन्छ, के के कामहरू नगर्ने, के के अभोइड गर्नुपर्छ सर्टेन टाइमको लागि, कुन एक्सर्साइज गर्दा ठिक हुन्छ भनेर उहाँहरूकै सल्लाह सुझावमा गर्नुभयो भने चाहिँ रोग अझै छिटो ठिक हुन हेल्प हुन्छ। अब कतिपय केसमा त औषधि बिना पनि सम्भव छ भन्न मिल्यो। अब औषधि बिना पनि धेरै इम्प्रुभमेन्टहरू लिएर आइरहेको छ, तर मोस्ट अफ the केसमा चाहिँ औषधिलाई नै रिप्लेस गर्छ भन्न चाहिँ मिलेन। हामीले चाहिँ मल्टिडिसिप्लिनरी अप्रोच बनाएर डक्टर भयो, फिजियोथेरापिस्ट, पेसेन्ट, अरू हेल्थको फ्याकल्टीको मेम्बरहरूलाई पनि सँगै लिएर कोअर्डिनेसन गरेर गऱ्यौँ भने चाहिँ एकदम बेटर इम्प्रुभमेन्ट हुन्छ। अब स्ट्रोकको केस नै लिउँ न हामीले, स्ट्रोकको केसमा औषधिले, सर्जरीले बिरामी बचाउन सकेला, तर त्यसपछिको भनेको हिन्डुल गर्ने, जुन उहाँहरूको सेन्सेसनहरू गइसकेको हुन्छ, उभिन सक्ने क्षमता गइसकेको हुन्छ, त्यसलाई त फिजियोथेरापी थ्रु नै लानु पर्यो नि त। अब त्यसमा औषधिको पनि पार्ट उत्तिकै छ, फिजियोथेरापिस्टको पार्ट पनि उत्तिकै छ। ज्येष्ठ नागरिकको केस हेर्ने हो भने उहाँहरूको अब जति उमेर बढ्दै जान्छ हड्डीहरू खिने, डिजेनेरेटिभ चेन्जेस धेरै हुँदै गर्छ। अब त्यही अनुसार फलको केस पनि एकदम धेरै आइरहेको हुन्छ। लड्नुभयो, हाम्रो त अब यसरी फ्र्याक्चर भयो लडेर, बुढेसकालमा फ्र्याक्चरको केसहरू, फल केसहरू, अब हाम्रो हड्डी खिसकेपछि हड्डीको क्षमता पनि कम हुँदै जान्छ नि त। त्यसले गर्दाखेरि अब हामीले ओल्ड एजको पिपलहरूलाई अब स्ट्रेन्थनिङ सिकाउँछौँ, कसरी हिँड्ने, कसरी हिँड्दाखेरि अब लड्नुहुन्न, ब्यालेन्स भयो, कोअर्डिनेसन भयो, गेटहरू सिकाएर अब बातको समस्या छ भने त्यही अनुसार प्रिस्क्राइब गरेर त्यसरी चाहिँ अब बुढेसकालको सहारा बन्न जान्छ फिजियोथेरापी चाहिँ। अब युट्युबबाट हेरेर सामान्य एक्सर्साइजहरू चाहिँ गर्न मिल्यो, नमिल्ने भन्ने भएन। तर अब हजुरलाई के समस्या छ, स्पेसिफिक समस्या भएकोलाई त युट्युबले हुँदैन नि त। अब अहिले चाहिँ म्याक्सिमम् बिरामीहरूको मैले सुनेको अनुसार हामीलाई युट्युबमा यो देखाउनु भएको थियो, टिकटकमा यसरी गर्नु भन्नुभएको थियो, फेसबुकमा यस्तो छ भन्नुहुन्छ। सोसियल मिडियाले इन्फर्मेसन दिइरहेको छ, तर त्यो हजुरको लागि ठिक छ कि छैन त्यो त बुझ्नु पर्यो नि त। हजुरलाई के रोग छ, कुन समस्या छ, सबै ढाड दुखाइ एउटै ढाड दुखाइ पनि हुँदैन नि त। कसैको नसा च्यापेको हुन्छ, कसैको हड्डी खिएको हुन्छ, कसैको डिस्क बल्ज नै भएको हुन्छ। त्यो भएको भएर अब सबै समस्यालाई एउटै एक्सर्साइजले हुँदैन। युट्युबमा दिने एक्सर्साइज भनेको सबै जनसङ्ख्याको लागि दिने हो, सबै ओभरअल पपुलेसनलाई फोकस गरेर हो। तर हजुरको बडी टाइप के छ, हजुरले त्यो एक्सर्साइज गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, हजुरमा कतिको क्षमता छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, फिजियोथेरापिस्टले एउटा प्रपर गाइडलाइन्स बनाएर दिन्छ नि त हजुरलाई। त्यो फलो गर्नुभयो भने हजुरको अझै बेटर हुन्छ। युट्युबमा चाहिँ कम्प्लिटली डिपेन्ड हुनु चाहिँ भएन।
डिपेन्ड हुन भएन।
अब अहिले हामीले भर्खरको रिसेन्ट हेर्ने हो भने हाम्रो पपुलर फुटबल प्लेयर साम्बाले पनि सर्जरी गर्नुभयो।
हजुर।
अनि उहाँको सर्जरी पछि उहाँलाई चाहिने भनेको फिजियोथेरापी नै हो। अब सर्जरी भइसकेपछि उहाँ त फेरि खेलकुदमा अगाडि बढ्नु पर्यो नि त। त्यसको लागि अब उहाँले प्रपर रिहेबिलिटेसन कोर्स गर्नुहुन्छ, कसरी उहाँको नी जोइन्टको मुभमेन्टलाई रेस्टोर गर्ने, कसरी म फेरि पहिलाको जस्तो हुने भनेर उहाँले गर्नुहुन्छ। त्यही भएर फिजियोथेरापीमा अब खेलकुद रिलेटेड भयो भने त्यसले इन्जुरी भइसकेपछि मात्र होइन कि इन्जुरी पनि प्रिभेन्ट गर्नमा हेल्प गर्छ। अब इन्जुरी नहोस् भनेर स्ट्रेन्थनिङ एक्सर्साइजहरू, स्पोर्ट्स, अब त्यो फिल्डमा जानु अगाडि स्ट्रेचिङ भयो, वार्मअपहरू सिकाउने गर्छौँ। र इन्जुरी भइसकेपछि स्वेलिङ कसरी कम गर्ने, लगत्तै चोट लागेपछि सुन्निएर आउने गर्छ नि त, स्वेलिङ कम गर्नु पर्यो, अनि पेन कसरी रिड्युस गर्ने, ओभरअल म्यानेजमेन्ट गरेर स्पोर्ट्समा पनि एकदम राम्रो भइरहेको छ फिजियोथेरापीको हेल्पले। अब मैले हेरेको केसमा चाहिँ एउटा आरटिएको केस थियो, जहाँ चाहिँ फरेनमा उहाँको घर फर्किँदाखेरि गाडीले हानेर उहाँको एक्सिडेन्ट भएको थियो। उहाँलाई नेपाल ल्याउँदाखेरि एकदमै नाजुक अवस्थामै आउनुभएको थियो। पछि अनि हाम्रोमा रिहेबिलिटेसनको लागि आउनुभयो। उहाँको स्पिच पनि थिएन, बडी मुभमेन्ट पनि केही थिएन, अनि एभ्री टाइम रिकरेन्ट सिजर आउने भइरहेको थियो। अनि उहाँलाई चाहिँ हामीले बिस्तारै गरेर 2-3 महिना फिजियो गरेर उहाँ पछि हिन्डुल गर्न सक्ने भएर स्पिचमा पनि उहाँको सुधार भयो। अनि त्यो केस भयो। अर्को पनि आरटिएको केस भयो, स्ट्रोकको केसहरू, त्यस्तो केसहरू चाहिँ गर्न पनि अलिकति टाइम लाग्ने, अनि गर्दाखेरि अब बिरामीसँग कोअर्डिनेसन पनि गर्न अलिकति गाह्रो हुने चाहिँ हुन्छ त्यस्तो केसहरूमा चाहिँ। ग्रामीण क्षेत्रमा हेर्ने हो भने चाहिँ अहिले पनि फिजियोथेरापी भनेको के हो थाहा छैन उहाँहरूलाई।
अब यता हाम्रो सहरी क्षेत्रमा हेर्ने हो भने फिजियोथेरापीले के गर्छ, कतिको राम्रो हुन्छ, धेरैजनाले बुझिसक्नु भएको छ। अब उहाँहरूलाई चाहिँ एउटा कन्सेप्ट बसिसकेको छ। अब हामीले फर्दर हाम्रो इन्जुरीलाई बढ्न दिनुभन्दा फिजियोथेरापी गऱ्यो भने हामी ठिक हुने रहेछौँ, यसले हामीलाई एकदम राम्रो गराउँछ, हाम्रो बडी मुभमेन्टहरू ठिक गर्छ भनेर बुझिसक्नु भएको छ। तर अब ग्रामीण क्षेत्रमा अझै पनि यसको एक्सेस चाहिँ छैन। अब घरमै गर्ने भनेको हामीले स्ट्रेचिङ गर्न सक्यौँ, स्ट्रेचिङहरू भयो, स्ट्रेन्थनिङ एक्सर्साइज, ब्रिदिङ एक्सर्साइज। अब कोभिडकै बेला हेरौँ न, ब्रिदिङ एक्सर्साइजले कतिको हेल्प गरेको थियो। अब ब्रिदिङ एक्सर्साइज, कोर स्ट्रेन्थनिङ एक्सर्साइजहरू चाहिँ हामीले घरमै गर्न सक्छौँ। अब prevention is better than cure भनेर हामीले बच्चैदेखि पढ्दै पनि आएको, सुन्दै पनि आएको। अब रोग लागिसकेपछि गर्ने उपचार र रोग नलाग्दै गर्ने उपचारमा धेरै फरक पर्छ। अब फिजियोथेरापीमा पनि त्यही नै हो। सकेसम्म हजुरहरूलाई रोग लागेर त्यो बढिसकेपछि जानुभन्दा आइडेन्टिफिकेसन हुने बित्तिकै गएर फिजियोथेरापी गर्नुभयो भने हजुरहरूलाई पनि सजिलो हुन्छ। पछि गएर एकदम गाह्रो भएर आउनुभन्दा बरु बेलामै जानु, बेलामै रोग ठिक पार्नु, बेलामै राम्रोसँग एक्सर्साइज गर्नु। अनि ओभरअल म त्यही भन्न चाहन्छु र सकेसम्म सरकारले पनि अब ग्रामीण क्षेत्रहरूमा फिजियोथेरापीको एक्सेस बढाइदियो भने राम्रो हुन्छ। त्यताको मान्छेहरूले पनि राम्रोसँग स्वास्थ्य सेवाहरू लिनुपर्छ। अब गाउँदेखि सहरै आउनु परेन नि त फिजियोथेरापीको सेवा लिन। अहिलेको सिचुएसनमा के छ, गाउँमा नभएको भएर केही इन्जुरी हुने बित्तिकै अब काठमाडौँ आउनुहुन्छ, उहाँहरूको यहाँ बस्नु पर्यो, खानु पर्यो, लगतै फिजियोथेरापी गर्ने उहाँहरूको खर्च पनि धेरै हुने भयो नि। अब गाउँ गाउँमा पनि सरकारले फिजियोथेरापी सेन्टर बनाइदियो भने त्यहाँको जनताले पनि सेवा सुविधा लिन सक्नुहुन्छ।